बाउ नभएको घर जस्तो अहिले अवस्था देखिएको हुनाले अब उहाँहरू सुध्रिने नभइकन उहाँहरू उध्रिने ढाँचामा जानुभयो। कसैको विरोध गरेर बोलेको होइन, होइन भने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र तपाईँ हामीले ल्याएका पनि हो, आवश्यक पनि थियो, तर केही लाभ नभएर धन तपाईँको सबै सकिएर गएको हुनाले नै बरु पुरानो व्यवस्था ठिक, अवस्था ठिक, राजा ठिक, राजपरिवार ठिक, बरु एउटाले खाएको थियो अहिले हजार राजाले खाए भन्ने कुरो उहाँहरूले नै गराएको हो।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, जय होस्।
केही दिन अगाडि मात्रै दुर्गा प्रसाई पक्राउ परे र छुटे पनि। जब उहाँ पक्राउ पर्नुभयो त्यही दिन चाहिँ अब झापामा एउटा आन्दोलन भयो, जुन आन्दोलनमा चाहिँ एउटा ट्रक जलाइयो अनि ट्रक चालकलाई चाहिँ भित्रै राखेर ट्रक जलाइसके पछाडि उपचारको क्रममा ती ट्रक चालकको मृत्यु भयो। अब यो घटनालाई हेर्ने हो भने यति बेला दुर्गा प्रसाई जुन मान्छेको हत्या भयो, यो हत्यामा दुर्गा प्रसाईको पनि नाम जोडिन्छ भनेर पनि भनिरहेका छन्। तपाईँलाई के लाग्छ, अब छानबिनमा दुर्गा प्रसाई तानिनुपर्छ कि पर्दैन यो विषयलाई लिएर?
अब हेर्नुहोस्, अनुसन्धानले बताउने कुरा ती होइन, अनुसन्धानले पुष्टि गरेपछि गर्नुपर्छ। अब दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा आउँदाखेरि आगजनी भएर अब कोही मान्छेको एउटा मृत्युवरण भयो भने त्यो कुरा अलिकति, किनभने केमा भन्दाखेरि त दुर्गा प्रसाईको आन्दोलनमा जाँदाखेरि आन्दोलनकारीले भन्ने त एउटा नाममा आउँछ होइन, तर यथार्थ कुरो त के भन्दाखेरि कसले गरायो, अर्कोले आएर गरायो कि भाँड्ने षड्यन्त्रले गरायो कि आन्दोलन तुल्याइदिने खालकोले हिसाबले गरे कि, त्यो कुरो यथार्थ चाहिँ दुर्गा प्रसाईले मात्रै गराएको नभनिकन त्यो कुरो जिम्मा सम्पूर्ण अनुसन्धानलाई दिइन्छ।
होइन, त्यो न्युज मैले तपाईँलाई भनिसकेँ भूमिकामा, त्यो न्युज आइसक्यो, कार्पोरेट मिडियाहरूमा आइसक्यो र सत्य तथ्य पनि त्यो नै हो भनेर हरेक व्यक्तिहरूले पनि भनिसके।
अनुसन्धान
दुर्गा प्रसाईले नेतृत्व गरेको त्यो निर्देशन गरेको त्यो आन्दोलनमा चाहिँ हत्या भयो, पक्राउ पनि परिसके केही व्यक्तिहरू। अब यो छानबिनमा चाहिँ उहाँ तानिन्छ कि तानिँदैन भन्ने क्वेसन हो कि सर?
होइन, छानबिनमा उहाँलाई तपाईँको होइन सुन्नु न, छानबिनमा तपाईँको सोधपुछमा अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, अनुसन्धान उहाँलाई गर्न नहुने भन्ने कुरा, सोधनी गर्न नहुने भन्ने कुरा हुँदैन।
तानिनु पर्छ कि पर्दैन भन्ने क्वेसन हो कि?
तर अब 100% पुष्टि गर्नलाई चाहिँ अनुसन्धानले पुष्टि नगरिकन हामीले चाहिँ अहिले मुखले भन्न चाहिँ मिल्दैन।
त्यो त अनुसन्धानमा तान्नु पऱ्यो होला नि त पुष्टि गर्नको लागि त।
होइन, सोधपुछ गर्नुपर्छ, सोधपुछ गर्नु प्रहरीले गर्न पाउँछ, उहाँहरूको त्यो आफू अनुसारको कुरा हो, त्यसमा कुरा छैन।
अब
उहाँ हामीले चाहिँ अहिले गर्नै पर्ने हो, यो हत्यारा हो, उहाँकै मान्छेले गरे हो भन्नलाई पुष्टि नभएको कुरा चाहिँ यो नहुने कुरा चाहिँ गर्नु मिल्दैन।
तपाईँलाई चाहिँ के लाग्छ सर, दुर्गा प्रसाई कस्तो प्रकारको व्यक्ति हो, के लाग्छ यहाँलाई?
अब अहिले दुर्गा प्रसाई तपाईँको हिजो उहाँहरूले जेसुकै गरेर जस्तोसुकै गरेर कुमै जोडेर हिँडेर जनसुकै गरेर तपाईँको मेडिकल व्यवसायी भनेर दुनियाँ कुरा गरे पनि अहिलेको पिरियडमा आएर दुर्गा प्रसाईले भुइँ मान्छेदेखि लिएर सारा तपाईँको मृत्युदण्ड पाएका विदेशमा भएर रोइ कराई गरेदेखि लिएर सहकारी पीडितदेखि सबैको आवाज अहिले उठाइदिएको हुनाले एउटा जनताको एउटा सुख दुःखको साथीको जस्तो रूप र एउटा महाअभियान उहाँले चलाएकोमा चाहिँ अहिले उहाँलाई साथ दिनुपर्छ जस्तो सबैले।
नागरिक बचाउ महाअभियान होइन?
नागरिक बचाउ महाअभियान पनि हो।
नागरिक बचाउ महाअभियान भन्ने अनि आन्दोलन गरेर मान्छे मार्ने
होइन, मान्छे त अब तपाईँको उसले जानेर गएर त्यो अभियानले नै मार्यो भन्ने त छैन नि, तपाईँको घटना त जुनसुकै किसिमले घट्न सक्छ नि
होइन? उहाँकै निर्देशनमा रहेको आन्दोलनमा घटना भएर त्यहाँ मान्छेलाई भित्रै थुनेर ट्रक जलाइयो, ट्रक जलाउँदाखेरि उपचारको त्यो निकालेर त्यहाँबाट उपचारको क्रममा लग्यो, उपचार गर्दा गर्दै उहाँको मृत्यु भयो। यसलाई के भन्ने?
होइन। यसलाई भने त नाम उहाँको आयो, उहाँको आन्दोलन गर्ने आन्दोलनकारीले आगजनी गराए होइन,
यसलाई के भन्ने? होइन, म पक्राउ पर्ने दिन त्यहाँ आन्दोलन गर्नु भनेर उहाँले भन्नुभएको रहेछ नि त। त्यो त क्लिप नै आइसक्यो त, अडियो क्लिप।
होइन होइन त्यस होइन, यस्तो आयो दुनियाँ कुरा आउँछ, सबलाई चित्त नबुझेको कुरो तपाईँ हामीलाई पनि चाहिँदैन, अब मन परे नपरेको कुरा हामी डिस्कस गर्न पाइन्छ। तर कुरा के हो भन्दाखेरि जतिखेर पनि अहिले हाम्रो यहाँ लोभी र पापी बढी भएको हुनाले एउटा आन्दोलन विफल बनाउनको लागि भए पनि, चाहे नराम्रो उसको बदनामी गराउनको लागि भए पनि, अर्को टोलीले गएर गराएकै भए नि दुर्गा प्रसाईलाई मात्रै अहिले उहाँले नै गराएको हो, उहाँले नै जिम्मा लिनुपर्छ, उहाँकै कार्यकर्ताले गराएको हो भन्नलाई चाहिँ तपाईँको पुरा प्रमाण नभएर पुष्टि नभएछ हामी चाहिँ अलिकति त्यस्तो अन्दाजको कुरा चाहिँ गर्न मिल्दैन। हेर्नुहोस्,
तपाईँले यति बेला दुर्गा प्रसाईले चाहिँ अब सहकारी पीडितहरूलाई न्याय दिने अभियानमा लागेका छन् भन्नुभयो। दुर्गा प्रसाई न्यायालय हो यति बेला?
न्यायालय उहाँ होइन, उहाँ त एउटा अभियानकर्ता हो नि, अभियान पो चलाइदिएको त न्याय
अभियान चलाइदिएको, तर सरकारकै विरोध गरेर त कसरी न्याय पाउला र?
होइन।
हेर्नुहोस् त,
न्याय नपाइएला पनि त जनताको लागि न्यायको माग गर्नुभएको छ नि, तपाईँको न्याय र राज्यसँगै लड्ने त हो नि
त्यो त न्यायको माग कुन ठाउँमा कसरी गर्नुभयो भन्ने शैलीले पनि फरक पार्ला नि त।
होइन, फरक त पर्छ त
अराजकता त गर्नु भएन होला नि त, अराजकता गर्नु भएन होला नि त।
होइन। अराजकता उहाँले कुनै पनि गरेर अहिले तपाईँको डाङडुङ गरेर संसार न्यायालयदेखि लिएर कसलाई अपमानपूर्वक बोलेको पनि छैन। तपाईँ जतिखेर पनि
ए भनेपछि उहाँ विरुद्ध अस्ति जसरी उहाँका केही सेक्युरिटीहरूलाई सार्वजनिक ठाउँमा बन्दुक बोकेर जिल्ला अदालत अगाडितिर पक्राउ गरे नि, त्यो त्यस्तो गर्नु पाउँछ? सार्वजनिक ठाउँमा बन्दुक पेस्तोल 100 राउन्डभन्दा बढी हतियार ए गोली बोकेर हिँड्न पाउँछ त्यसरी?
होइन, अब त्यो यसो हो, तपाईँको उहाँको लाइसेन्स भएर पर्मानेन्ट कुराहरू भएका चिज होइन।
लाइसेन्सै भए पनि सर।
सुन्नु न, उहाँहरूले लगेर कसै गरी कुनै पनि हिसाबले गएर अराजक हिसाबले तपाईँ बन्दुक पड्काएर मान्छे मारेको छ र नचाहिँदो कुरा गरेको छ र कसको कसको खल्तीमा के छ भनेर खोज्नु गयो भने जे पनि हुन्छ नि
ए नचाहिँदो कुरा भन्नुभयो यहाँले। जसरी उहाँले अब हाम्रो नेपाल चलाउन सकेन भने भारतलाई जिम्मा दिउँ भन्नुभएको छ नि, यो नचाहिँदो कुरा होइन,
होइन। आफ्नो राष्ट्र अरूलाई जिम्मा दिउँ, हामी नसकेदेखि अरू तिमीहरूले नसके छोडे हामी चलाउँछौँ चाहिँ भन्न मिल्छ। आफ्नो राष्ट्र अरूलाई चलाउन दिउँ भन्नलाई चाहिँ अलिक त्यति स्वाभाविक कुरा हुँदैन होइन।
स्वाभाविक होइन, त्यो त ठुलो देशद्रोहको मुद्दा लाग्छ सर।
होइन, त्यो अलिकति स्वाभाविक र अलिक जायज कुरा चाहिँ होइन। अब अलिकति हुलमुला तपाईँको जिउरो अब छोटो जिउरो लटपटेर भने चाहिँ हुनसक्ला होइन। हाम्रो देश बचाउँ भन्दाखेरि देश अर्कोलाई दिउँ पनि भनेर अलि छुटपुट पनि बोलिएको हुनसक्ला। अब अलि मन नपर्दा र अलिकति कहिले हतारमा बोल्दा अलि छिटो छरितो हुँदै हुन्छ हेर्नुहोस् होइन। अब हाम्रो के छ त यहाँ, कसले चाहिँ एउटा पुरा कर्ममा इमान्दारी गरेको छ त? राम्रोसँग बोली नबुझ्ने मान्छेदेखि लिएर कोही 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 बढी बोल्ने, कोही बोल्दै नबोल्ने, कोही मुन्टो मात्रै हल्लाउने, कोही हातले इसारा गर्नेले त राष्ट्र हाँकेको छ। अनि उसले एउटा एउटा कुरा उसले घटी बढी बढ्यो भने उसलाई मात्रै खेदो खन्नुपर्ने कुरा के छ र? त्यो कुरा त भुल सुधार पनि त हुन्छ नि। अब यहाँ जस्तो सुकै राष्ट्रलाई थाँती राख्दा त ऊ भएको छ
भनेपछि दुर्गा प्रसाईले चाहिँ अब हाम्रो देश चलाउन सकेन भने भारतलाई जिम्मा दिउँ भन्न पनि पायो दुर्गा प्रसाईले चाहिँ।
होइन। होइन, ये बाबा केही सिपै लागेन तिमीहरू, यसै पनि उहाँहरूले पनि लगेर भारतलाई दिने हो होइन। अहिले तपाईँको आज उज्यालो हुँदा हामी कताका हौँ, न चाइनाका हौँ न भारतका हौँ जस्तो अवस्था ल्याइसकेको छ। यदि तपाईँहरूले यही नै गर्ने भयो भने बरु नजिक छिमेकी भारतलाई दिउँ मात्र भन्दा लगेर दिइहाल्न लागेको त होइन नि। नाङ्ना हाले धान लगेर दिन लागे जस्तो तुतुन त दिनु खोजेको त होइन नि। एक वचन भन्ने बित्तिकै भारतमा गइहाल्ने हो र? त्यो त होइन नि। एउटा तर्कसम्मत त हो नि, एउटा घुमाइफिरेको कुरा गरेर एउटा तर्क दिएको मात्रै त हो नि यो। उहाँले लगेर सोह्रै आना भारतलाई दिउँ, हामी चाहिँ बिल्लीबाठ भएर हामी प्रवासी बनाउँ भन्नु खोजेको त होइन। त्यो कुरा चाहिँ म चाहिँ मान्दिनँ हेर्नुहोस्। त्यसो भएको हुनाले उहाँलाई चाहिँ के भन्दाखेरि अहिले राम्रो अभियान एउटा जनतादेखि लिएर देशमा हामीलाई कस्तो छ भने अन्धकार अवस्थामा परेका व्यक्तिलाई जसले राम्रो दुईवटा कुरा गर्छ, जसले उ गर्छ। हुन त आज 35 वर्ष नेताका कुरा गर्दा आशै आशा नित्यवास भएका हामी नेपाली जनता हो। अहिले यति अन्यल अत्याचारमा परेको बेलामा पनि हामी छौँ, म अगुवाई गर्छु, म तपाईँको अभियानकर्ता म हुन्छु, म सबैको कुरा गर्छु, म सबैको पोल खोल्छु भनेर उहाँले आजसम्म उहाँले बताएका कुरा अहिले साह्रै सबै भन्ने हो भने ढुङ्गा अक्षर जस्तो भएर आएको छ। अनि उहाँलाई विश्वास गर्ने कि नगर्ने होइन? मैले चाहिँ फेरि
होइन, उहाँले त नि सर जसरी देशको बाट हाम्रो नेपालबाटै देशबाट देशको अब ब्याङ्कहरूबाट भनौँ, जसरी उहाँले राज्यको पैसा 7 अर्बभन्दा बढी लिनुभएको छ नि, 7 अर्बभन्दा बढी लोन लिनुभएको छ, अनि त्यही लोन तिर्नु पर्दैन, ब्याङ्क जलाइदिउँ, यो सहकारीहरू सबमा आगो लगाइदिउँ भन्नुहुन्छ। के भन्नु, यो के भन्नुभयो?
त्यो चाहिँ यो सुन्नुहोस्, तपाईँले भनेको कुरा ठिक हो, तपाईँ प्रश्न पारिदिन्छु तपाईँको।
प्रश्न पार्नुहोस् त तपाईँले।
उहाँले मेरो 600 करोड ऋण छ, 700 करोड ऋण छ भने करोड भनेको अर्ब हो, मान्ने हो, बुझ्नुहोस्। उहाँले होइन भनेको छैन। आजसम्म दुर्गा प्रसाईले ब्याज तिरेन, अनियमितता गर्यो, आजसम्म यसले उ गर्यो, ताला लाउने तपाईँ बैङ्कहरू आगजानी गरौँ, बैङ्क आगो लाउँ, म पैसा तिर्दिनँ, मेरो ऋण मिना होस् भनेर उहाँले भनेको चाहिँ होइन। यो हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने जसले पनि अभियान चलाउँदा आन्दोलन गर्दा होइन, सुन्नुहोस् न, त्यो कुरा पनि म तपाईँलाई प्रश्न पारेँ।
होइन, 20 लाखभन्दा मुनिको त तिर्नै पर्दैन भन्नुहुन्छ त उहाँले।
त्यो एउटा जस्तो सुकै भए पनि तपाईँको हाम्रो छलफल हुँदा, मिटिङ हुँदा, आपसी फेरि सम्बन्ध हुँदाखेरि मात्रै पहिलाका कुरा अलिकति घट्दै बढ्दै आउने, एउटा बढ्ने एउटा घट्ने हुन्छ। अहिले पहिला सुरुवातमा त तपाईँको हेर्नुहोस्, जुनसुकै अभियानकर्ताले मुख त ठुलै पारेर कुरा गरेको हुन्छ नि। 20 लाखसम्मको तपाईँको मिना दिउँ भनेर उहाँले भनेका कुरा पनि 20 लाखसम्म मिना नभइकन 2-4 वर्ष ब्याज मिना गर्न पनि सक्ने कुराहरू आउलान्। त्यहाँ त एउटा राज्य पनि त लचिलो भएर वार्तामा बस्नु पऱ्यो नि त, कुरा गर्नु पऱ्यो नि त, त्यहाँ वार्तामा आउने बाटो हुन्छ नि त तपाईँको। हेर्नुहोस् त, यहाँ अहिले हाम्रो तपाईँको इन्डियन दाजुभाइदेखि लिएर तराईका दाजुभाइहरू, मधेसका भनौँ न, मधेसका मान्छेले सामान बेच्न आउँदाखेरि तपाईँको आधी बढाएर भनेको हुन्छ। अनि अहिले नेपालीलाई त्यही बानी पऱ्यो कि आधी घटाएर भन्यो भने ठिक्क दिन्छ भन्ने कुरो होइन। त्यस्तो भएको हुनाले छलफल गरेर तपाईँको वार्ता टोली बनाएर के कस्तो गर्न सक्छ भन्यो भने त सबै कुरा त्यो उहाँले बोलेकै पनि मेरो बोली नै सोह्रै आना पुरा हुनुपर्छ भनेर दुर्गा प्रसाईले भनेको पनि छैन। उहाँले के अराजकता के गरेको छ, कुन चाहिँ आगजनी गरेको छ, कुन चाहिँ बैङ्कमा लगेर तपाईँको कब्जा गरेको छ, कुन चाहिँ धन दौलत लुटेको छ। अनि राज्यले तपाईँको व्यवसाय गर्न तपाईँको दुनियाँ कुरा दिने, सम्बन्ध नदिने, ऋण दिने, काम गर्न नदिने, स्वीकृति नदिने बेसी मान्छेले कसरी गर्छ? 10%को 5%को तपाईँको हो ब्याज, अब बढाउँदै लाने, काम गर्न नदिने, के मान्छेलाई पागल बनाउने?
उहाँको तपाईँले भन्नुभयो यति बेला स्वीकृति नदिने भन्नुभएको सङ्केत चाहिँ जुन मेडिकललाई लिएर यहाँले सङ्केत गर्नुभयो होला, तर उहाँको मेडिकलले त स्वीकृति भयो त उहाँको मेडिकल चलान पाउने भयो त, समाधान पायो त।
अहिले त सम्बोधन पायो बाबा, हिजो त्यो सम्बोधन पाएको भए सारा नेपाली जनताका छोराछोरीहरू एउटै चेलीबेटीले पनि त्यहीँ पढ्नु पाउँथे होलान् होइन। उहाँको आफ्नै छोरीले पनि अहिले विदेश गएर पढ्नु परेको अवस्था छ, अरूको छोरीले पनि पढ्न पाउँथे। राम्रो तरिकाले गर्छु भन्ने मान्छेलाई चाहिँ गर्न नदिने, गर गर भनेर उचालिदिने, माथितिर जान लागेपछि बन्चरो रुखा लाउने, उग्लिन लाग्यो भने भरिङ झिक्ने काम त तपाईँको राज्यको होइन नि त। हिजो सँगै गएर सँगै तपाईँ मार्सी चामल र बँदेलको मासु खाएर सँगै काम गरे व्यक्तिले फेरि माथितिर जान्छ कि राम्रो गर्छ कि भनेर मान्छे घटाउनुहुन्छ?
अहिले आएर चाहिँ विरोध किन गर्न थाल्यो भन्नुहोस् त? अहिले आएर किन विरोध गर्न थाल्यो? तपाईँले जोडिहाल्नुभयो, मार्सी चामलको भात खाएका थिए हाम्रा पूर्व प्रधानमन्त्री र अहिलेका वर्तमान प्रधानमन्त्रीसँग मार्सी चामलको भात र लोकल कुखुराको मासु टमाटरको अचार खाँदै गरेको भिडियो हामीले देखेका थियौँ।
हो त
तर अहिले आएर चाहिँ किन विरोध गर्नुभयो उहाँले?
होइन, अहिले
उहाँले त अहिले आएर एउटा अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीलाई गोली हानिदिन्छौँ। हेर्नुहोस् त, यस्तो भन्न पाउँछ?
होइन, अब होइन गोली हानिदिन्छौँ होइन, गोली हान्छु भन्ने बित्तिकै हाने पनि छैन।
मेरो सारा सम्पत्ति सिद्धे पनि, मेरो सारा ज्यान सिद्धे पनि, परिवार सके पनि म केपी ओलीलाई चाहिँ छोड्दिनँ भन्नुभयो उहाँले।
केपी ओलीलाई होइन, यो गणतन्त्र चाहिँ म ढालेर छाड्छु, यसलाई परिवर्तनै गर्छु, म अब छोड्नेवाला चाहिँ छैन, म मेरो सारा सम्पत्ति सकिएरै म तुम्बडी भए पनि यसलाई यो देशमा परिवर्तन नल्याइकन म छोड्दिनँ भनेर उहाँले भनेको हो। अब कसैलाई गोली हान्ने हान्छु भनेर मान्छेले त्यो लवादले अलिकति होइन।
होइन, यो अभिव्यक्ति उहाँले दिनुभएको छ सर, दिनुभएको छ, हामीसँग भिडियो छ।
अब हेर्नुहोस् यहाँ तपाईँको राम्रो छ भन्ने सुन्नुहोस् न, राम्रो छ भन्ने हो भने बाबा यहाँ अत्याचारी भ्रष्टाचारी ज्यानमारा हत्यारालाई गोली नै ठोक्ने एउटा कानुन बनाएको भएदेखि त नेपाली जनताले नि सुकिलो सास फेर्न पाइहाल्थे नि, त्यही नभएको हो।
त्यसो भए त दुर्गा प्रसाईले पनि त हेर्नुहोस् त, त्यहाँ एउटा जुन अनुसन्धानमा तानेर नतानेला, तर जसरी ट्रकमा एकजना ज्यान मान्छेको ज्यान गयो नि, तपाईँले भन्नुभएको फेरि कुरा त फेरि ठ्याक्कै घुमेर त्यहाँ पनि जान सक्ला नि त, कि जान नसक्ला?
होइन, यस्तो हो भने त तपाईँको ए बाबा
कि दुर्गा प्रसाईले छुट हुने हो सबै कुरा?
अनुसन्धानले पुष्टि गरेर जायज भयो भने दुर्गा प्रसाई होइन दुर्गा भगवती माता भए नि कारवाही हुनुपर्छ भन्ने माग राख्छु म। तपाईँको यो ऊ भनेको छैन, मैले अहिलेसम्म राम्रो देखेको छु, म स्वतन्त्र विचारको मान्छे, सत्य तथ्य यथार्थ निष्पक्ष जायज र हो बाहेक म अन्य बोल्दिनँ। फेरि तपाईँलाई मैले पटक पटक भनेको पनि छु होइन, मैले अहिले पनि दुर्गा प्रसाईको कुनै लबी लिएर मैले बोलेको होइन, तर आजसम्मको गतिविधिमा यत्र देशमा भोकमारीदेखि लिएर सारा अन्य अत्याचार, बजार भाउदेखि लिएर साराले नेपाली जनता किलकिलेसम्म आएर डुबेर मर्न लागेको बेला नि कसैले नउठाएको आवाज एउटा दुर्गा प्रसाई जस्तो महाअभियानकर्ता भएर आएर होइन नागरिक बचाउ अभियान उहाँले चलाएको हुनाले उहाँले गर्नुहुन्छ कि जस्तो लाग्यो मात्र भनेको हो। उहाँले फेरि गर्न लाग्यो भने गर्न लाग्यो भन्नुहुन्छ, भोलि गर्न छोड्नुभयो, गर्नु भएन भने र उहाँले पनि गर्नु भएन भनेर तपाईँले सोध्नुहोस्, म त्यसै गरी म भनिदिइहाल्छु। तर कुनै पनि बिना प्रमाणका कुरा, हत्या हिंसाको कुरा, अहिले त हाम्रो त हेर्नुहोस् एउटा ग्रुपले गएर मान्छे कुट्दिने अर्कालाई आरोप लगाउने चलन भइराखेको छ यहाँ। जसरी हुन्छ अगुवा, अहिले तपाईँ कत्रा कत्रा हस्ती एउटा इमान्दार जनताले पत्याउन लागेका मान्छेलाई दुनियाँ बदनामी बनाएर दुनियाँ षड्यन्त्र गरिएकै छ नि, त्यो पनि कारण हो कि मैले भन्न खोजेको हो। तर जे होस् अनुसन्धानले पुष्टि भयो भने चाहे जोसुकै भए पनि कारवाही हुनुपर्छ।
अब जसरी उहाँ विरुद्ध आरोप लाग्छ, अब मसँग 1 अर्ब रुपियाँ चाहिँ म यो व्यवस्था परिवर्तन गर्नका लागि मैले जम्मा गरेको छु भन्नुभएको छ। अब यत्तिका धेरै नागरिकले बलिदान दिएर, जनताले बलिदान दिएर ल्याएको यो व्यवस्थाको विरुद्धमा उहाँ हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्,
जनताको बलिदान, जनताको रगत, नागरिकको बगेको सयौँ रगत, 1700को ज्यान गएको कुरा, 17,000को ज्यान गएको कुरालाई लिएर फेरि हेर्नुहोस् त, त्यसको विरुद्धमा बोलिरहनु भएको छ यति बेला
तपाईँले कुरा बडा सान्दर्भिक बडा मजाको कुरा उठाउनु भयो, बडा मलाई भित्र हृदयदेखि बडा खुसी लाग्यो।
दुर्गा प्रसाई।
तर एउटा कुरा चाहिँ के भन्दाखेरि 17,000 मान्छे मरे, ज्यान गुमाए, शहीद भए, त्यो तपाईँको गणना भएर तथ्याङ्क पाएको मात्रै त्यति 34,000 पनि मरे होला नि, तथ्याङ्क नहुन पनि सक्छ। सारा तहस नहसदेखि लिएर सारा ऊ भयो, सारा कल कारखानादेखि लिएर खोलिएको सबै खाए, संसार भयो। तर अब त्यसरी ल्याएको गणतन्त्र लोकतन्त्रले यो विश्वको लोक किन हाँस्यो? आज तपाईँको यत्रो दुर्गन्ध किन आयो? आजसम्म नेपाली जनताले ल्यायो, बलिदान गरेर ल्याएको व्यवस्थाले आजसम्म सुख सुविधा र एक दिनसम्म आनन्द सास फेर्न नपाएको कारण चाहिँ के हो त? किन त अनि तपाईँको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि हिजो तपाईँलाई म सुरुवातदेखि गरेर पञ्चायती व्यवस्था ढालेर बहुदल आएको, बहुदल आइसकेपछि फेरि तपाईँको जनयुद्ध सुरु गरेर माओवादी आएको,
त्यसो गर्ने हो भने त व्यवस्था परिवर्तन गर्ने त होइन होला नि त। व्यवस्थाभित्र रहेका केही जति पनि यो भ्रष्ट मान्छे नेताहरू छन् नि, परिवर्तन त उहाँहरूलाई पो गर्नु पर्यो त।
उहाँहरूलाई त
तपाईँले भन्नुभयो नि यो व्यवस्था परिवर्तन गर्नको लागि मैले जोडेको प्रसङ्ग चाहिँ व्यवस्था ल्याउनको लागि त्यत्तिका धेरै रगत बगे, त्यत्तिका धेरै नागरिकहरू जनताहरू मरे, अब फेरि त्यस्तै प्रकारको एउटा युद्ध गरौँ भन्नु खोजे हो दुर्गा प्रसाईले, राजा फर्काउँछु भन्दै गर्दाखेरि चाहिँ।
होइन, तपाईँले भनेको कुरा यत्रो दुःख गरेर, यत्र बलिदान गरेर, यत्र शहीद भएर, यत्र रगत पसिना बगाएर जनताले दुःख कष्ट गरेर ल्याएको यो गणतन्त्र लोकतन्त्र फेरि चेन्ज गरौँ भन्नु नहुने कुरा त तपाईँले गरेको कुरा जायज हो। तर गणतन्त्र र लोकतन्त्रले नै विश्व हाँसिसक्यो। आजसम्म एउटा आफ्नो तहस नहस भएको एउटा जनताले खोइ त्यो लोकतन्त्र र गणतन्त्रको हामीले भोगेकै हौँ।
अनि राजतन्त्र पनि त हामीले भोगेकै हौँ त, राजतन्त्रले के गर्यो?
बरु अब अहिले तपाईँको राजतन्त्र ठिक भन्नु पर्ने अवस्था किन ल्यायो त लोकतन्त्र र गणतन्त्रले?
होइन, तपाईँलाई भन्नुभयो, तपाईँले जस्तो यो व्यवस्था यही ठिक छ, यही व्यवस्थाका चाहिँ अब प्रमुखहरू चेन्ज गरौँ भन्न सकिन्छ, तर व्यवस्थै परिवर्तन गरेर फेरि त्यो पुरानै थुकेको थुकलाई चाटौँ भन्न त असम्भव भएन होला नि त त्यसो गर्न त।
होइन होइन, त्यो त्यसरी हुँदैन। व्यवस्था र अवस्था पुरानो थुक चाट्या भनेर मान्छे बोली जस्तो होइन, त्यो वचन होइन। अवस्था र व्यवस्था, स्थिति र परिस्थिति परिवर्तन नभएपछि हाम्रो यहाँ धार्मिक राष्ट्र सामन्ती सृष्टि कहिले परिवर्तन हुन्न। व्यवस्था परिवर्तन भयो, मान्छे पञ्चायतका पालादेखि उस्तै छन्, एउटै छन्। अवस्था व्यवस्था स्थिति परिस्थिति सारा जनताको अनुकूलको ल्याउनु पर्यो भन्ने कुरा महाअभियानकर्ताले गरेको हो भने त्यो कुरा जायज मानिन्छ। उहाँहरूले गरेर देखाउन सक्नु पर्यो नि, त्यो के गर्नुभयो त आज?
ए भनेपछि अब फेरि राजतन्त्र आउनु पर्यो, राजाको छोरै राजा हुनु पर्यो, जनता मर्नु पर्यो, डुब्नु पर्यो, देश गरिब हुनु पर्यो, होइन?
के खान पाउनुभयो त? अब हुनु जनता मार्नुहुन्न, त्यो होइन, त्यो मिथ्या आवाज लगाएको। हिजो एकतन्त्रीय व्यवस्था भयो भनेर उहाँले राजनीतिक शास्त्र पढेर आरोप लगाएको रहेछ। राजाको शासनकाल पनि मैले देखेको, राजा र जनताको जस्तो सुमधुर सम्बन्ध नङ्ग्रो मासु जस्तो त नेतामा हुँदै हुन्न। तपाईँले जेसुकै भन्नुहोस्, फाइदा अनुसारको मात्र भाउ गर्ने हो। हेर्नुहोस्, राजा आउँदाखेरि त जनताले सुख सुविधा न्याय अन्याय छुट्याएर पाउँछ, मजासँग गर्न पाउँछ। राजाको काखमा बस्न पाउने जति भाग्यमानी जनता को हुन्छ? यहाँ त तपाईँको आज रिस उठ्या भएर त्यो चोर डाँका जे नि गर्यो, एकतन्त्र गर्यो भनेको थियो, मैले सबै भोगेर आएको कुरा हो यो। त्यसो भएको हुनाले अहिले उहाँहरूले केही पनि गर्न नसकेर हामी किलकिलेसम्म घाँटीसम्म आएर डुब्न लागेको हुनाले राजा आऊ, जनता बचाऊ, देश बचाऊ भन्ने आवाज किन आएको त भने बरु राजाको कालमा थियो, ठिक थियो। हेर्नुहोस्, बजार भाउदेखि लिएर सारा कुरो हुन्थ्यो।
तर दुर्गा प्रसाईको अभियान त राजा ल्याऊ जस्तो त देखिएन नि त्यति बेला, होइन?
होइन, उहाँ
उहाँले के भन्नुभएको थियो भने राजाको पनि स्विस ब्याङ्कमा पैसा छ भन्ने प्रकारको अभिव्यक्ति पनि दिनुभएको थियो। भनेपछि त उहाँले राजावादी पनि होइन रहेछ, अलमल्लवादी जस्तो देख्यौँ उहाँ चाहिँ, होइन?
होइन राजा होइन, मैले उहाँलाई राजावादी मैले भन्न खोजेको होइन।
कताको के हो?
उहाँले दुईवटा कुरा बोल्नुभयो भने राजा विरोधी पनि भन्न पाइँदैन। केही कुरा तर्क वितर्क तपाईँले र मैले पनि कुनै कुरा तर्क वितर्क गर्दा कहिले तलमाथि पर्न सक्छ, त्यो बेग्लै कुरा हो। तर अत्यावश्यक कुरा चाहिँ के भने सब जनता मिलेर भए नि, सारा एउटा राष्ट्रवादीदेखि लिएर सारा शक्ति मिलेर भए पनि नेपाली जनताको सुख शान्तिको लागि चाहिँ नेपालमा राजा नभएको मुलुक अनुभव मैले पनि गरेँ। हेर्नुहोस्, किनभनेदेखि माउ नभएको टुरो बाछो भए जस्तो हो। हेर्नुहोस्, राजा नभएको मुलुक, साधु सन्त नभएको मन्दिर, घर बाउ नभएको घर जस्तो अहिले अवस्था देखिएको हुनाले अब उहाँहरू सुध्रिने नभइकन उहाँहरू उध्रिने ढाँचामा जानुभयो। कसैको विरोध गरेर बोलेको होइन, होइन भने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र तपाईँ हामीले ल्याएका पनि हो, आवश्यक पनि थियो। तर केही लाभ नभएर झन् तपाईँको सबै सकिएर गएको हुनाले नै बरु पुरानो व्यवस्था ठिक, अवस्था ठिक, राजा ठिक, राजपरिवार ठिक, बरु एउटाले खाएको थियो अहिले हजार राजाले खाए भन्ने कुरो उहाँहरूले नै गराएको हो। त्यत्तिकै यो त्यसै आवाज उठेको चाहिँ होइन। हेर्नुहोस्, ल मेरो पनि।
हस्, धन्यवाद सर समयको लागि।